नमस्ते, राम राम, जय गुरु बाबा, जय गीत, जय संगीत। अपनिन के हेरती राज इन्टरटेनमेन्ट युट्युब च्यानल। आज हमरे फेन से आइगिल बाटी हमरे एक ठो नयाँ म्युजिक भिडियो के छायांकन रिपोर्ट लेके। हमरे छायांकन स्पॉट में हमरे अब्बे बाटी बाँके के गाभर भ्याली सामुदायिक होमस्टे के घर नम्बर 1 में बाटी, जहाँ हमार कृष्ण सर के यी चाहिँ होमस्टे में होई। यहाँ अपनी के देखे सकती एकदमै प्राकृतिक चीज बा होई। यी ठाउँ में हमरे चाहिँ आज गाना के छायांकन रिपोर्ट प्रत्येक और यी हमारी गाना के छायांकन रिपोर्ट के नहीं कहे हो के आज यी होमस्टे में का का चीज बा उफे अवलोकन करने बाटी। और आज हमारी गाना का होगिल कना गाना के छायांकन हुई जाता, जेम में अपनी के डायरेक्शन करते हैं हमार एकदमै सकुन के मन पराइल चहिते निर्देशक सूरजदेव कुसुमिया, कलेसे छायांकन में रमेश चौधरी, में अभिनय रहल बा अश्विनी शाही और के प्रिन्सिला मगर और सूरजदेव कुसुमिया लगायत एक ठो सरप्राइज देंगे शायद मोर से छोट मोट अभिनय पक्का भी बारे में। यी गाना है एरेन्ज करले बाटे हमार पुष्कर महटौ, कलेसे वस्ते के आवाज देले बाटे आरजू चौधरी और हमार पुष्कर महटौ ये बा। अब बाकी अपनी है शूटिङ रिपोर्ट में का का हुई वही देखेने बाटे। राम राम।
राम राम।
सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुरहरू?
एकदम सन्चै छ। अनि योभन्दा अगाडि पनि हजुरको एकदमै सुपर डुपर हिट नयन।
हजुर।
हैन? अब अहिले चाहिँ फेरि पनि यो हाम्रो थारू म्युजिक गीतमा देखिरहेको छौँ।
हजुर।
कस्तो भइरहेछ काम?
जस यो नयाँ प्याटर्नको सङ छ, थारूमा पनि अलि राम्रो लाग्यो सङ चाहिँ। अनि यो सङ कहिले आउट हुन्छ भनेर एकदम एक्साइटेड छु। अनि सुटमा पनि एकदम इन्जोय गरिरहेको छु। होप यो रिजल्ट पनि राम्रै आउँछ होला। यो मेरो सेकेन्ड हो।
सेकेन्ड हो।
उहाँसँग नै सेकेन्ड हो। यो मेरो फर्स्ट पनि उहाँसँगै थियो। हजुर।
सुरुमा पनि नयनमा चाहिँ हाम्रो सुरज सरले नै गर्नुभएको थियो,
सुरजजीसँगै थियो, सेकेन्ड पनि उहाँसँगै भयो।
उहाँ चाहिँ उसमा चाहिँ जोडी हाम्रो नरेश सर हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ जोडी सायद त हाम्रो डाइरेक्टर साहब नै हुनुहुन्छ होला।
उहाँ नै हुनुहुन्छ।
हैन? अनि कस्तो भइरहेछ सुटिङ अहिले?
सुटिङ रमाइलो भइरहेछ, हल्का गर्मी भइरहेछ। अनि कहिलेकाहीँ हावा चलेर चाहिँ हल्का शीतल फिल भइरहेछ। यस्तो टेक्निकली त सबै सेमै छ होइन, अनि मेन चाहिँ अब यसमा चाहिँ हल्का लिरिक्सहरू अलिक सिरियसली लिनुपर्ने हुन्छ, अलि याद गर्न गाह्रो भइरहेछ मलाई चाहिँ। अलि डिफ्रेन्ट, झन् रमाइलो लाग्यो मलाई थारू कल्चरमा चाहिँ। अनि यस्तो ड्रेस लाउनु पाउँदा एकदमै खुसी छु। अनि सायद राम्रो देखिरहेको छु।
एकदमै राम्रो देखिनु भएको छ, होइन? ड्रेस चाहिँ थारू कतिको मनपर्छ?
एकदम मनपर्छ मलाई। यो ड्रेस कहिले लाउँ भनेर, आजको सुटमा थारू कल्चरको ड्रेस चाहिँ कहिले लाउँछु भनेर वेटिङमा थिएँ, फाइनली लाएँ।
कहिले सोच्नुभएको थियो हजुरले यो थारू गीत सङ्गीत म गर्छु भनेर अथवा कसरी के?
पहिला त सोचेको थिएन, पछि फर्स्टमा गरेँ, अनि त्यसपछि झन् मन पर्दै गयो। अनि स्कोप छ।
जस्तो लाग्यो मलाई चाहिँ, मेरो पनि।
अब यो दोस्रो पटक हो हाम्रो यो के अरे सुरज सरसँग काम गराइ, उहाँसँग काम गर्ने अनुभव केही छ हजुर?
उहाँसँग चाहिँ रमाइलो लाग्छ, मेन त कम्फर्ट लाग्छ। एउटा कम्फर्टेबल भएपछि काम गर्न पनि इजी हुन्छ।
हजुर।
अनि त्यही हो, इन्जोय गरेर।
हाम्रो यो के अरे का होगिल गीत गोचा टेल्स युट्युब च्यानलबाट आउँदैछ, यो हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनालाई एकचोटि फेरि नमस्कार। अनि हाम्रो चाहिँ यो चाँडै सङ आउँदैछ, का होइल भन्ने, सरी, के अरे, का होगिल।
का होगिल।
का होगिल भन्ने चाँडै आउँदैछ। अनि सबैजनाले माया गरिदिनु होला। जसरी नयन सङलाई हजुरहरूले धेरै माया दिनुभयो, मलाई माया दिनुभयो, त्यसरी नै यो सङलाई पनि माया दिनु होला। म चाहिँ अश्विनी शाही। आज हामी यो थारू सङको सुटिङमा छौँ, का होगिल भन्ने सङको। चाँडै हजुरहरूको माझ आउँदैछ। अनि स्टे ट्युन, अनि किप लभिङ, किप सपोर्टिङ। जसरी नयनलाई हजुरले माया दिनुभयो हाम्रो टिमलाई, त्यसरी मलाई पनि, त्यसरी नै यो सङलाई पनि माया गरिदिनु होला। Thank you.
इधर उठाओ, उठाओ, उठाओ जल्दी।
नमस्ते, म डेन्टिङ पेन्टिङ वाली।
कस्तो गर्नुभएको छ आज डेन्टिङ पेन्टिङ हाम्रो यो का होगिलमा?
डेन्टिङ पेन्टिङ अब जस्तोलाई त्यस्तै गरेको छु। अनि अरू?
अरू के, अरू? यस्तै हो।
डेन्टिङ पेन्टिङ जस्तोलाई त्यस्तै गरेको छु, गोरालाई गोरा गरेको छु। अब काला दादा हजुरलाई चाहिँ मैले गरिनँ, हजुरले बहिनी पर्दैन, हजुरलाई त पर्दै पर्दैन, होइन? अब दादा बाँकी हुनुहुन्छ। अब
शिलालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
सुटिङ सकियो, होइन? हजुर। एकदमै रमाइलो भयो सुटिङ जहाँसम्म लाग्छ। हजुर। अनि अहिलेको यो जुन क्यारेक्टर प्ले गरेछ, कस्तो लाग्यो यो क्यारेक्टर प्ले गर्दाखेरि?
यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ मलाई बहुत रमाइलो नै भयो, धेरै रमाइलो भयो। अब मेरो कोही दिदीबहिनी हुन्न, त्यसले गर्दा पनि मलाई हल्का एक्सपिरियन्स लाग्न पाइयो दिदीबहिनीको रोल दिँदाखेरि, त्यसले गर्दा पनि धेरै रमाइलो भयो। त्यसो भए त धेरै थाकिहाल्यौँ, डान्स गर्दा गर्दा, यताउति गर्दा धेरै व्यस्त।
ए, यो रिहर्सल पनि खुब गरे होला यसलाई है?
हजुर।
अनि के भन्न चाहन्छ हाम्रो यो दर्शकहरूलाई? अनि योभन्दा पहिला चाहिँ हाम्रो सैया प्यारीदेखि अहिले चाहिँ फेरि यो का होगिलमा चाहिँ अभिनय गर्दै हुनुहुन्छ, होइन?
हजुर।
हाम्रो यो सबै दर्शकलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सबै दर्शकलाई चाहिँ मेरो अगाडिको भिडियोलाई जति माया देखाउनुभयो, त्योभन्दा अझै बढी माया देखाइदिनु भन्न चाहन्छु। र यसमा हाम्रो त्यो भिडियोभन्दा पनि अझै धेरै मेहनत छ, हाम्रो रिहर्सल यताउति गर्दा धेरै मेहनत छ, त्यसले गर्दा हजुरहरूले धेरै माया देखाइदिनु होला र यस्तै माया देखाउनु भयो भने अझै अझै भिडियो पनि आउँदै गर्छ। सुरज सरलाई त म एकदमै धन्यवाद गर्न चाहन्छु, किनकि त्यहाँले गर्दा नै मैले सुरुमा पनि अपर्च्युनिटी पाएको थिएँ र अहिले पनि पाएको छु। त्यहाँलाई त म आफ्नो लागि त एकदम एउटा लाइफको नै रियल आफ्नो त्यो हुन्छ नि मोडल, त्यहाँ नै भन्छु त्यसलाई चाहिँ मैले।